भन्लान् यो बच्चाले यहाँ आएर बोल्दैमा के परिवर्तन आउँछ त? हो, म बच्चाले यहाँ आएर बोल्दैन, पक्कै पनि परिवर्तन आउँदैन। तर जसरी थोपा थोपा मिलेर सागर बन्छ, एक दियोले लाखौँ दियो जल्छ। त्यसैले म पनि एक थोपा, म पनि एक दियो भन्दैछु, ताकि एक एक गरी हजारौँ मिलेर यो देश निर्माण गर्न सकौँ। हिजोको दिनमा भएको आन्दोलनमा कैयौँको अङ्गभङ्ग भयो। एकजना विद्यार्थीले विद्यालय पोसाकमा ज्यानको आहुति दिनु पर्यो, तर पनि के अझै परिवर्तन आएको छ? त्यसैले यो सरकारलाई के भन्छु भने मैले बोलेको यो आवाज, यो आवाज मेरो आवाज मात्र होइन, यो आवाज घाइतेको आवाज पनि हो, यो आवाज शहीदको आवाज पनि हो। त्यसैले यो आवाजले दबाउने कोसिस नगरियोस्। म खबरदार गर्छु, जेनजीको भावनामाथि खेलवाड नगरियोस्, जेनजीको भावनामाथि खेलवाड नगरियोस्। आज समय आएको छ एक भएर अघि बढ्ने, तर आज जेनजी जेनजी बिच झुन्ड झुन्ड भएर जेनजीले जेनजीकै सपना आज टुक्राइरहेको छ। किन फुटेर होइन जुटेर हिँड्ने बेलामा किन जेनजी झुन्ड झुन्ड भएर जेनजीले जेनजीकै भावनामाथि खेलवाड गरिरहेको छ? त्यसैले हिजोको दिनमा जसरी एक भएर अघि बढेको थियो, आज पनि त्यसरी एक भएर अघि बढ्ने समय आएको छ र देश निर्माण गर्ने समय आएको छ। हजुरहरूलाई लाग्न सक्छ यो सानो बच्चालाई कसले नियन्त्रण गरिरहेछ, यसलाई कसैले प्रयोग गरिरहेछ, पक्कै पनि आफै त उभिएको होइन, यो कसैले यसलाई रटाइरहेछ। हो, मलाई यहाँ कसैले उभाइरहेछ, मलाई दमन गरेर यहाँ कसैले उभाइरहेको छ।